एउटा शक्तिशाली स्त्री भएको। बाइबलमा तपाईँले हेर्नुभयो भने विभिन्न व्यक्ति, विभिन्न स्त्रीहरू, विभिन्न ढाँचाको, विभिन्न व्यवहारको स्त्रीहरू तपाईँ देख्न सक्नुहुन्छ। सारालाई हेर्नुहोस् तपाईँले, रुथलाई हेर्नुहोस्, एस्तरलाई हेर्नुहोस्, डेबोरालाई हेर्नुहोस्, हन्नालाई नै हेर्नुहोस् तपाईँले, प्रिस्किलालाई हेर्नुहोस्। त्यहाँनिर हरेक स्त्रीको आफ्नो स्वरूप छ। राहाबलाई हेर्नुहोस्, उसको प्रोफेसनलाई तपाईँले कामलाई हेर्नुहोस् त, त्यो त लज्जित हुने काम हो। तर जुन दिन उसले आफ्नो बोलाहटमा उभियो नि, जेसुकै होस्, मलाई मान्छेले चिन्दै गर्दाखेरि मलाई प्रस्टिट्युट भनेर चिन्छ होला, धेरैजना व्यक्तिसँग सुतेको व्यक्ति भनिकन आज चिन्छ होला, तर पनि जुन दिन उसले परमेश्वरको कामको निम्ति आफ्नो खुट्टालाई अगाडि बढायो नि, त्यो दिन उसको चिनारी चेन्ज भएको छ। आजको दिउँसो म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, चिनारी चेन्ज हुन जरुरी छ, आइडेन्टिटी चेन्ज हुन जरुरी छ। तपाईँ अनि मेरो नाम चेन्ज छैन होला, ब्याप्टिजम हुँदै गर्दाखेरि सायद नाम अर्कोदेखि अर्को भएन होला, त्यही नाम छ होला, डजन्ट म्याटर, केही छैन। यदि तपाईँले मैले मदेखिको उताको मैले मेरो परिवारलाई आशिषित बनाउनु हो भने चाहिँ सबै कुरो चाहिँ मेरो ढाडमा आएरै सक्नुपर्छ। श्रापको कुरो होस्, अन्धकारको कुरो होस्, मेरो पारिवारिक जेसुकै कुरो होस्, गरिबीको कुरा होस्, बन्धनको कुरा होस्, बोल्नु नसक्ने जे कुरा पनि होस्, म मेरो परिवारमा प्रार्थना गर्दा के हुन्छ, प्रभु यो ढाड पछाडि यहाँदेखि उता मदेखिको अगाडि मेरो जेनेरेसन, मेरो दुईजना छोरीले कहिले पनि यो चिज बोकेर जानेछैन। यिनीहरू चाहिँ स्वतन्त्र भइकन चरा जस्तो उड्दै जानेछ। यिनीहरूले सेवाकाई गर्दै गर्दाखेरि चाहिँ कुनै बन्धन आउँदैन। यिनीहरूले कहिले पनि प्रार्थना गर्दै गर्दा पिता पुर्खाको प्रार्थनाको पश्चाताप गर्नु पर्दैन, किन म उभिएको छु। अनि मेरो पछाडि त्यो सबै कुरालाई म बोकिकन हिँड्छु। मेरो जेनेरेसनमा त्यहीँनिर एन्ड हुन्छ, त्यहाँदेखि उता कहिले पनि हुँदैन। आजको दिउँसो तपाईँ आमा दिदी बहिनीलाई म एन्करेज गर्नुहोस्, हामी चाहिँ त्यो व्यक्तिहरू, हामी चाहिँ त्यो खाँबोहरू, हामी चाहिँ त्यो पर्खाल हो, त्यो वाल।